केपी बा, what is लोकतन्त्र? प्रचण्डज्यू, तपाईले त भनिदिनुस् न, लोकतन्त्रमा के हुनुपर्थ्यो, के भइरहेको छ? शेरबहादुर देउवाज्यू, लोकतन्त्र कसका लागि हो? प्रधानमन्त्री केपी शर्मा ओलीलाई लाग्छ लोकतन्त्र भनेको केपी शर्मा ओली हो। ओलीलाई स्वीकार गर, तिम्रो भलो हुन्छ। आलोचना गर्यौ भने भीम रावल र कुलमान घिसिङको जस्तै अवस्था हुन्छ। पुष्पकमल दाहाल प्रचण्डलाई लाग्छ लोकतन्त्र भनेको छेपारोले जस्तै रङ फेर्दै हिँड्न सक्नु र सिक्नु हो। सत्तामा हुँदा स्वाद चाख्ने, बाहिर हुँदा विष ओकल्ने। अनि देउबालाई लाग्छ लोकतन्त्र भनेको आफू र आफ्नो परिवारको भलो गर्न सके जगत भलो हुन्छ। गर्ने के हो काम थाहा छैन, तर सत्ता र शक्ति चाहिँ आफ्नै वरिपरि घुम्नुपर्छ। 2007 सालदेखि 62-63 को जनआन्दोलनसम्म आइपुग्दा लामो सङ्घर्षपछि स्थापना भएको लोकतन्त्रलाई जनताले आशा र भरोसाको प्रतीक मानेका थिए। तर आज त्यो भरोसाको साइड इफेक्ट बिस्तारै देखिन थालेको छ सडक र सदनमा। कुलमान घिसिङ जस्ता व्यक्ति विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाइनु, भीम रावल जस्ता नेताले आफ्ना विचार व्यक्त गर्दा पार्टीबाट निष्कासित हुनु, ऊर्जा राज्यमन्त्रीले कुलमानलाई समर्थन गरेको आरोपमा पदबाट बर्खास्तीको पुरस्कार पाउनु, शिक्षा मन्त्री विद्या भट्टराईले शिक्षक आन्दोलन समाधान गर्न रोडम्याप बनाउँदा नैतिक दबाब दिएर राजीनामा दिन बाध्य पारिनु, यिनै हुन् प्रधानमन्त्री ओली नेतृत्वको सरकारका ठेलागाडावाला लोकतन्त्रका केही उदाहरण। लामो समयदेखि सत्ता र शक्तिको खेल खेल्दै आएका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समेत जनताको जीवन उकास्न र सुशासन दिन असफल भएका उदाहरण त छरपष्टै छन्। राजनीति जनसेवाको माध्यम बन्नुपर्ने हो, तर यहाँ सत्तासीन नेताहरू जनताको चाहना भन्दा व्यक्तिगत र गुटगत स्वार्थमा लिप्त देखिएका छन्। अहिले देशभरि आक्रोश बढ्दो छ। सडकमा राजा आऊ देश बचाउका नारा गुन्जिन थालेका छन्। लोकतन्त्रको नाममा जनताको मत लिने र जनताको आवाज सुन्ने सरकार नभएको गुनासो सुनिन थालेका छन्। जनताले भनिरहेका छन्, असली लोकतन्त्र कस्तो हुन्थ्यो होला? अहिले त हामी बानाना रिपब्लिकका मालिकहरूबाट शासित पो भइरहेका छौँ। लोकतन्त्र केवल तीन दलका शीर्ष नेताको चाकडी गर्न र उनीहरूलाई समर्थन गर्ने समूहका लागि मात्रै हो त? जनताको आवाज दबाउने, विरोध गर्ने व्यक्तिलाई दण्डित गर्ने र भ्रष्टाचार मौलाउने व्यवस्था नै लोकतन्त्र हो त? होइन। लोकतन्त्र जनताका लागि, जनताको हितका लागि र जनताको अधिकार संरक्षणका लागि हुनुपर्ने हो। तर यहाँ के भइरहेको छ तपाई हामीले छरपष्ट देखिरहेका छौँ। देशमा आक्रोश, असन्तुष्टि र विकल्पको खोजी हुँदै गएको छ। सत्तासीन नेताहरूले जनताको धैर्यता परीक्षण गर्न छाड्नुपर्ने बेला आएको छ। सरकारमा बसेर जनताका माग सम्बोधन गर्ने दायित्व बिर्सन नहुने समय आएको छ। यदि सरकारको चाला, दलहरूको चाला र नेताहरूको चाला यस्तै यस्तै भइरहने हो भने यो कलिलो किशोरावस्थाको लोकतन्त्रको हत्या कति बेला हुने हो अहिले भन्न सकिने अवस्था छैन। यो लोकतन्त्रको हत्याको प्रयासहरू नभएका होइनन्। सरकारले त्यो देखिरहँदा पनि लोकतन्त्रको रक्षाका लागि ठोस कदम चाल्ने कुनै मनासाय बनाएको छैन। शीर्ष नेताहरूलाई अहिले पनि सत्ता टिकाउने र सरकार ढाल्ने यस्तै यस्तै खेलमा व्यस्तता भइरहेको छ, न कि जनता र देशको हितका लागि केही गरौँ भन्ने उटुटी छ। आशा गरौँ आज लोकतन्त्र दिवस मनाएर घर फर्किरहेका हाम्रा नेताज्यूहरूलाई लोकतन्त्रको असली रूप के हो भन्ने कुरा ज्ञान होस् र देश र जनताका लागि र देश र जनताको हितका लागि काम गर्ने ध्यान होस्। सबैलाई लोकतन्त्र दिवसको शुभकामना। अब पालो सत्ता गठबन्धनमा खटपट बढ्दै सम्बन्धी प्रसङ्गको। पछिल्लो समय नेपाली कांग्रेसका नेताहरू प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीप्रति असन्तुष्टि जाहेर गर्दै आइरहेका छन्। गगन थापाले त अहिलेको राजनैतिक नेतृत्व नै अवैध भएको बताएका छन्। लोकतन्त्र दिवसका अवसरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले शीर्ष नेतृत्व वैधानिक भएर पनि अवैध भएको बताएका हुन्। शीर्ष नेतृत्व वैधानिक छ तर वैध छैन, वैध र वैधानिक हुने फरक कुरा हो उनले भने। उनले शीर्ष नेतृत्व चुनाव जितेर आएर वैधानिक भए पनि उनीहरू अहिलेको लोकतन्त्रमा समस्याको जरो भएको बताएका छन्। हामी लडेर आएका छौँ, जितेर आएका छौँ भन्नुहुन्छ। हाम्रोमा लिगेसीको ठूलो प्रभाव छ। टेक्निकल्ली लिगल्ली वैधानिक छ तर विश्वास टुटिसकेको अवैध छ।
यो आजको लोकतन्त्रको ठूलो समस्या हो। उनले देशमा बेचैनी र असन्तुष्टि बढिरहेको भन्दै त्यसको कारण पनि पुराना नेताहरू भएको भन्दै आक्रोश पोखेका छन्। असन्तुष्टि र बेचैनी के कारणले बढेको छ भने जसको कारणले बेचैनी भएको छ उसैलाई ड्राइभिङ सिटमा राखिरहेका छौँ। उनले भने, अब यो गाडी तिमीले चलाएर हुँदैन भनिरहेका छौँ, यसका लागि काम पनि गरिरहेका छौँ। उनले सरकारमा बस्न नसक्ने आधारहरू पनि बढ्दै गएको बताइरहेका छन्। केही आधारभूत कुराहरू पूरा गर्न नसक्ने सरकारमा काङ्ग्रेस बस्न नसक्ने भन्दै उनले सरकारबाट बाहिरिने चेतावनी दिएका हुन्। हाम्रा केही आधारभूत कुराहरू छन्, त्यो पूरा नहुने अवस्था भए सरकारबाट बाहिरिनेछौँ। उनले भने, पर्यो भने सरकारबाट बाहिर जान्छौँ। यो सरकारबाट मात्रै होइन, हाम्रा कुराहरू सम्बोधन नहुने, जनताको कुरा उठाउँदा वास्ता नगर्ने जुनसुकै सरकारबाट बाहिरिन्छौँ। उनले गठबन्धन पनि समाधानको उपाय नभएको बताएका छन्। गठबन्धन भनेको मिलेर जाउँ भनेको मिलेर खाउँ भनेको जस्तो हो, चुनाव अघिको चुनाव पछिको दुवै उस्तै हो, उनले भने। यस्तै उनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा पुनः सक्रिय भएको विषयमा पनि आपत्ति जनाएका छन्। पूर्व राष्ट्रपति अहिले राजनैतिक मैदानमा आउनु भएको छ, तर काङ्ग्रेसले भन्नुपर्छ काङ्ग्रेसको सदस्य भएको व्यक्ति राष्ट्रपति बनेपछि पदको गरिमा राख्नुपर्छ। रामवरण यादवले राखिराख्नु भएको छ, थापाले भने।
अघि मैले समस्याको कुराहरू गरेँ, हामीले समाधान पनि दिनुपर्छ। हामी नेपाली कङ्ग्रेस पार्टी आज हाम्रो बाध्यता छन्, हामी एक्लै छैनौँ, हामी सरकारमा छौँ, कतिपय हामीले कम्प्रोमाइजहरू गरेका छौँ, तर आधारभूत कुरामा हामी कम्प्रोमाइज गर्दैनौँ। हामीले भन्न सक्नुपर्छ। हामी पऱ्यो भने यस्तो सरकारबाट बाहिर जान्छौँ। हामी सरकारमा बस्ने नबस्ने, सरकारै सबै कुरा ठुलो कुरा थियो भने त हामीहरू त हिजोको सरकारमा, हिजो त हामी त ज्ञानेन्द्रको सरकार बोलाउँदै गर्दा गएनौँ त, हिजो महेन्द्रले वीरेन्द्रले बोलाउँदै गर्दा हाम्रो नेताहरू जानुभयो। मैले यो सरकारको कुरा मात्र गरेँ होइन, कुनै पनि सरकारको भनेको इन जेनरल। हाम्रा सर्टेन कुराहरू छन्, ती हाम्रा फन्डामेन्टल कुराहरू, अनकम्प्रोमाइजिङ हुन्छ हाम्रो कुरा। उदाहरण, हामी रुल अफ लको कुरामा, हामी संस्थाहरू निर्माण गर्ने कुरामा, ठिक छ, पूर्व राष्ट्रपतिहरू अहिले आएर मैदानमा आउनुभएको छ, म उहाँहरूको बारेमा केही टिप्पणी गर्दिनँ, तर कम्तीमा नेपाली कङ्ग्रेस पार्टीले भन्न सक्नुपर्छ, हामीसँग त्यो भन्ने ताकत हामीसँग हुनुपर्छ कि हाम्रो पार्टीको सदस्य जो राष्ट्रपति हुनुभएको छ उहाँहरू फर्केर कहिले पनि दलको सदस्यता लिएर आउनुहुन्न, त्यो संस्थाको गरिमा राख्नुहुन्छ, राखिराख्नु भएको छ, राखिराख्नु भएको छ। हाम्रो रामवरण यादव पनि राष्ट्रपति हुनुहुन्थ्यो। नेपाली कङ्ग्रेस पार्टीको हामी यसरी गर्छौँ। हिजो कुनै बेला हाम्रो पार्टीको सदस्य भएर बसेका मानिसहरू आज कोही उपकुलपति भए होलान्, भइरहेका होलान्, कोही न्यायाधीश होलान्, विभिन्न पेसा व्यवसायमा होलान्, विभिन्न जिम्मेवारीमा होलान्, तर ती कोहीबाट पनि पार्टीले विशिष्ट भूमिकाको अपेक्षा गर्दैन। ती जुन ठाउँमा जान्छन् तिनले त्यो ठाउँको जिम्मेवारी निर्वाह गर्नुपर्छ। हामीले संस्थाहरू यसरी हामी निर्माण गर्छौँ, हामीले भन्न सक्नुपर्छ। हामीले डेलिभरीको कुराको सन्दर्भमा हामीसँग यति धेरै लोकल गभर्मेन्ट छ, हाम्रो लोकल गभर्मेन्टहरूले 332 30वटा पालिकाहरू भएको ठाउँमा हाम्रो ती पालिकाहरूबाट त्यहाँबाट हामीले कम्तीमा गर्न सक्छ, हुन्छ भन्ने विश्वासको हामीले आधार दिलाउन सक्नुपर्छ। म यसमा लामो जान्न। अर्को पाटो छ, अर्को पाटो भनेको संवादको पाटो। आज नारायणजीले गरेको जस्तै देशभरि हाम्रो पार्टीका युनिटहरूले पनि संवादका कुराहरूलाई हामीले अगाडि बढाउनुपर्छ। हाम्रो कार्यक्रमहरू, सभा, हाम्रो यो सम्मेलन, हाम्रो कतिपय कुरा यो एकोहोरो हामीले भन्ने यो कुराहरू होइन, साँच्चीको अर्थमा संवादको कुरा रहनुपर्छ, आवश्यक छ। जस्तो आज हामीले छलफल गऱ्यौँ, हाम्रो संविधानप्रतिको हाम्रो धारणा के हो? संविधानप्रतिको हाम्रो धारणा हामी यसलाई अन गर्छौँ। अघि दाइले एउटा कुरा उठाउनु भएको छ, शब्द प्रयोग गर्नुभएको छ, हामी यसलाई खलबलाउँदैन, हामी यसलाई सुदृढ बनाउँछौँ। हामीले बनाएको कन्स्टिट्युसन कतिपय कुराहरू बदल्छौँ, एकदम बदल्छौँ। यो कमा फुल स्टप नबदल्ने कुरा होइन। हाम्रो 8-10 वर्षको अनुभवले हामीले सिकाएको छ। हामीले निर्णय गरेर ल्याएको सङ्घीयता कुनै बहकावमा ल्याएको होइन। बकाइदासँग गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा रहँदै गर्दाखेरि पहिलोपटक प्रदेश भन्ने शब्द हामीले राखेको त्यहाँ। शेरबहादुर देउवाको नेपाली कङ्ग्रेस फुटेर गएको बेलामा सभापतिले नेतृत्व गर्नुभएको ठाउँमा पहिलो पार्टी थियो नेपाली कङ्ग्रेस प्रजातन्त्र, जसले आफ्नो अधिवेशनबाट सङ्घीयता पारित गरेको। तर सङ्घीयता जसरी काम गर्नुपर्ने काम गरिरहेको छैन, भइरहेको छैन। त्यसैले अब हामी चाहिँ सङ्घीयताको यो लोकप्रिय त्यो प्रतिको समर्थन छैन भनेर भाग्ने होइन, हामीले नागरिकलाई भन्ने हो, संवाद गर्ने हो। हामीले यो सोचेर राखेका थियौँ, यो यो कुराहरू गल्ती भएको छ, कमजोरी भएको छ, यी कुराहरू सच्याउनु पर्नेछ, हामी सच्याउँछौँ। गणतन्त्रका सन्दर्भमा हामी भाग्ने होइन, वा हामी उत्तेजनामा आएर गाली गलौज गर्ने पनि होइन। हामीले नागरिकहरूसँग संवाद गर्ने, उनीहरूलाई बुझाउने हो। नेपालका सन्दर्भमा हामी दुःखका बेलामा पनि हाम्रो पार्टीका नेताहरूले लामो समय एउटा विषयमा पहल कदमी गर्नुभयो। नेपालको राजालाई राजावादी बनाउने कोसिस गर्नुभयो। यहाँ नक्कली राजावादीहरू के के अर्थ छैन, राजै राजावादी भएन नि।
अब जाउँ काठमाडौँ महानगरभित्रको विवाद र मेयर उपमेयरको जुहारी सम्बन्धी प्रसङ्गमा। काठमाडौँ महानगरपालिकामा पछिल्लो समय आन्तरिक तनाव र बाह्य राजनैतिक दबाव बढ्दै गइरहेको छ। मेयर बालेन्द्र शाह बालेनले सहरी सुधार र अनियमितता विरुद्ध कडा कदम चाल्दै आएका छन्, तर पछिल्लो समय पुरानो बसपार्क स्थित काठमाडौँ टावरको विवादले महानगरको राजनीति गरमाएको छ। मेयर बालेनले सार्वजनिक रूपमा कडा आरोप लगाउँदै काठमाडौँ टावर निर्माणको नक्सा पास प्रक्रियामा अर्बौंको नीतिगत भ्रष्टाचार भएको बताएका छन्। लामो समयपछि सामाजिक सञ्जाल मार्फत आवाज उठाएका शाहले 2073 सालमा भएको सम्झौता महानगरका लागि घाटाको र ठेकेदारका लागि फाइदाजनक रहेको दावी गरेका हुन्। उनले तथ्याङ्क प्रस्तुत गर्दै भनेका छन्, 12 तलाको स्वीकृति दिँदा वार्षिक 98,33,000 रुपियाँ मात्रै भाडा लिने व्यवस्था गरियो, तर 19 तला बनाउँदा महानगरले अझै पनि 3 करोड 90 लाख रुपियाँ मात्र लिने भनिएको छ। थप 7 तलाले मात्रै वार्षिक 23 करोडभन्दा बढी भाडा आउनुपर्ने हो। 30 वर्षसम्म प्रति वर्गफुट 670 रुपियाँ भाडा लिँदा महानगरले 1 अर्बभन्दा बढी राजस्व गुमाउँछ। 19 तले टावर बनाउँदा काठमाडौँ उपत्यका विकास प्राधिकरणको अनुमति र वातावरणीय प्रभाव मूल्याङ्कन बिनै नक्सा पास गरिएको पनि उनको आरोप छ। मेयर बालेनले अहिलेका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईमाथि पनि गम्भीर आरोप लगाएका छन्। बालेनका अनुसार गुरागाईले आफ्नो हाजिरी भएको दोस्रो दिनमै आधिकारिक EPBS प्रणाली प्रयोग नगरी विभागीय प्रमुखलाई जानकारी नदिई नक्सा पास गरेका थिए। शाहले यो कामलाई नीतिगत भ्रष्टाचारको अंश भनेका छन्। गुरागाई सङ्घीय सरकारबाट विशेष म्यान्डेट लिएर काठमाडौँ महानगरमा पठाइएको पनि बालेनको आरोप छ। यता सङ्घीय सरकार र स्थानीय सरकारबीच पछिल्लो समय बढ्दै गएको अविश्वास र समन्वय अभावले यो घटनालाई थप जटिल बनाइदिएको छ। महानगरलाई सङ्घीय सरकारले पेल्न खोजेको आशंका शाहले व्यक्त गरेका छन्। यो प्रकरणले झन ठूलो रूप लिँदा महानगरकी उपमेयर सुनिता डङ्गोल पनि प्रत्यक्ष रूपमै मेयर शाह विरुद्ध उभिएकी छिन्। नेकपा एमाले आयोजना गरेको युथ सेलिब्रेसनलाई सम्बोधन गर्दै उनले युवालाई भाँडभैलो मचाउन नसिकाउने भन्दै शाहलाई व्यङ्ग्य गरिन्। डङ्गोलले भनिन्, स्टन्ट गरेर देश बन्दैन, अरूलाई गाली गरेर देश बन्दैन, देश बनाउने हो भने योजना अनुसार काम हुनुपर्छ। उनले एमालेमा युवाहरूलाई 10 नङ्ग्रा खियाएर काम सिकाइने बताउँदै समस्याबाट भाग्ने र आलोचना मात्रै गर्ने प्रवृत्तिको प्रतिवाद गरिन्। युवा सकारात्मक ऊर्जा र राष्ट्रप्रतिको भावनाले ओतप्रोत हुनुपर्ने भन्दै उनले गलतलाई गलत र सहीलाई सही भन्न सक्ने साहस युवामा हुनुपर्ने धारणा राखिन्। डङ्गोलले बालेनको नाम उल्लेख नगरे पनि उनको भनाइ स्पष्ट रूपमा बालेनतर्फै लक्षित थियो। यो विवाद र आपसी अविश्वासले काठमाडौँ महानगरपालिकाको दैनिकी काम कारबाहीमा असर पर्न थालेको छ। बालेनले सामाजिक सञ्जालबाटै सङ्घीय सरकार, प्रशासनिक अधिकृत र उपमेयरलाई कटाक्ष गर्दा आधिकारिक बैठकहरूमा समन्वयको अभाव देखिन थालेको छ। काठमाडौँ टावर प्रकरण जस्तै हिल्टन होटलको नक्सा पासका विषयमा पनि शाहले अनियमितता भएको भन्दै छानबिन गरिने बताएका छन्। महानगरमा अहिले नीति, योजना र परियोजनाहरूमा एकीकृत दृष्टिकोणको खाँचो देखिन थालेको छ। मेयर, उपमेयर र प्रशासकीय अधिकृत बीच समन्वय अभाव हुँदा बजेट कार्यान्वयन, सडक विस्तार, सहरी सरसफाई र सामाजिक विकास जस्ता महत्त्वपूर्ण कामहरू प्रभावित हुने सम्भावना बढ्दै गएको छ। यो विवादले सङ्घीय सरकार र काठमाडौँ महानगरपालिका बीचको सम्बन्धलाई थप बिगारेको छ। बालेनले बारम्बार सङ्घीय सरकारमाथि हस्तक्षेप गरेको आरोप लगाउँदै आएका छन्। सङ्घीय सरकारले आफ्ना मान्छे महानगरमा पठाएर योजनाबद्ध रूपमा काम बिगार्न खोजेको आरोप उनी लगाउँछन्। सङ्घीय सरकारले विकास आयोजनामा हस्तक्षेप नगर्नु पर्ने बालेनको भनाइलाई स्थानीय स्तरमा केहीले समर्थन गरे पनि सत्ताधारी दल एमाले निकट उपमेयर डङ्गोलको विपक्षी धारणा र वक्तव्यले स्वतन्त्र राजनीतिलाई नै प्रश्न गर्ने प्रयास भएको टिप्पणी विश्लेषकहरूको छ। महानगरपालिका अहिले गम्भीर प्रशासनिक र राजनैतिक तनावको घेरामा छ। मेयर शाहले अनियमितता विरुद्धको लडाईँलाई निरन्तरता दिइरहँदा सङ्घीय सरकारको दबाव र आन्तरिक विरोधका कारण उनको योजना अवरुद्ध हुने खतरा छ। उपमेयर डङ्गोलको प्रत्यक्ष आलोचनाले महानगरको नेतृत्वमा समन्वय अभाव प्रष्ट देखिन्छ। यदि यस्तै अवस्था रहिरह्यो भने काठमाडौँका दीर्घकालीन योजनाहरू प्रभावित हुन सक्छन्। यो महानगरमा मात्रै होइन, समग्र सङ्घीय स्थानीय शासन प्रणालीमै असमझदारी र विवाद बढाउने सम्भावना उच्च छ। यस्तो परिस्थितिमा सबै पक्षले आपसी सहकार्य र कानुनी प्रक्रिया अनुसार समस्याको समाधान खोज्नुपर्ने आवश्यकता छ। लोकतन्त्र दिवसकै सन्देश अनुसार स्वच्छ प्रशासन र पारदर्शी नेतृत्व स्थापना गर्न नै वर्तमान चुनौतीको समाधान हो।
एमाले कसैको घर जलाउन सिकाउँदैन, कहीँ कतै लुटपाट गर्नका लागि युवा प्रयोग गर्दैन। एमाले युवालाई आफ्नो 10 नङ्ग्रा खियाएर राष्ट्रको लागि काम गर्नुपर्छ भनेर सदैव प्रेरित गरिरहन्छ। त्यसकारण मलाई एमाले मनपर्छ। सोसियल मिडियामा भाँड भैलो गरेर उग्र बन्न एमाले सिकाउँदैन। एमाले राम्रा कामका प्रचार प्रसार गर्न युवा शक्तिको सदुपयोग गर्छ। त्यसकारण मलाई एमाले मनपर्छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, उहाँले पनि काम गरेकै कारण, राष्ट्रवादी भएकै कारणले गर्दा थुप्रै आक्रमणहरू खेप्न परेको छ। त्यस्ता आक्रमण तत्त्वहरू सलबलाइरहेका छन् र म स्मरण गर्न चाहन्छु 2072 साल, जुन बेलामा देश भूकम्पका कारण थलथलिएको थियो, अर्थतन्त्र ध्वस्त भएको थियो, विकास निर्माणको काम ठप्प भएको थियो, सम्पदाहरू ढलेका थिए। त्यस्ता समयमा राष्ट्रको लागि काम गर्नुभयो, नेतृत्व दिनुभयो र त्यो समयमा हामीले राजनेता मानेर सम्मान गर्ने त कहाँ हो कहाँ हो, झुटो आरोप लगाउने, बदनाम गर्नेतर्फ भने थुप्रै त्यस्ता तत्त्वहरू अघि बढे। तर हामी जस्ता युवाहरू, आजका युगका 21औं शताब्दीका युवा भनेर हामीले भन्छौँ भने हामीले कुनै पनि परिस्थितिलाई बुझ्न जरुरी छ। कुनै आधारविहीन लेख्नलाई पनि छेकेन, जथाभावी बोल्नलाई पनि छेकेन, जथाभावी कमेन्ट गर्नलाई पनि छेकेन। आक्रमण निरन्तर गरिरहे। त्यो आक्रमण गर्ने व्यक्तिहरू राष्ट्र विरोधीहरू हुन्। त्यस्ता तत्त्वहरू, राष्ट्र विरोधी तत्त्वहरू सलबलाइरहेका छन्। राष्ट्र विकास भएको हेर्न नचाहनेहरू, काम गरेको देख्दाखेरि बत्ती पोल्नेहरूका लागि मेरो कामले गर्दाखेरि पोल्न थाल्यो र चौतर्फी आक्रमण गरेको मैले आफूले पनि महसुस गर्न थाले। निरन्तर रूपमा आक्रमण भइरहेको छ। अहिलेको समयमा हामीलाई चारैतर्फबाट चौतर्फी आक्रमण भएको हामी सबैले महसुस गर्न सक्छौँ। तर जतिसुकै आक्रमण भए तापनि हामी विचलित हुने छैनौँ। मैले नेकपा एमालेबाट टिकट पाएर उपमेयरमा निर्वाचित भए। उपमेयरमा निर्वाचित भएपछि कुनै पनि दिन, समय, बार, चाडपर्व केही नभनिकन सदैव आफ्नो जिम्मेवारी, आफ्नो कर्तव्यमा निष्ठावान भएर, जनताप्रति इमान्दार भएर सदैव काम गरिरहे।